फेरि पनि स्वागत छ तपाईहरुलाई नयाँ नयाँ भिडियो लिएर आउने क्रममा। आज चाहिँ म साइकलिङ गर्दै एउटा मार्केटमा जाँदैछु। त्यो मार्केट महलमा चाहिँ जाँदैछु साइकलिङ। लगभग यहाँदेखि 1 घन्टा लाग्छ साइकलमा। यही भिडियो बनाउन गइरहेको छु, तपाईहरुलाई सबै जानकारी गराउँदै जानेछु। म चाहिँ अहिले रुमबाट निस्किसकेको। अब चाहिँ म महलतिर जाँदैछु। अनि यहाँ चाहिँ मैले अर्को पट्टिको साइकल ट्र्याक जानुपर्छ, त्यही भएर मैले यो मेन रोडै बाटो जाँदैछु। हो, त्यहाँ अलिकति अगाडि पुगेपछि म फेरि साइकल ट्र्याकबाट यो रोड क्रस गर्नलाई चाहिँ साइकल ट्र्याक राखिदिएको छैन, दायाँको दायाँ बायाँको बायाँ मात्रै हो। एकदमै गाडीहरू आएको छ। मैले चाहिँ यो रोड क्रस गर्नुपर्छ। मेरो राइट साइडतिर अब चाहिँ मैले रोड क्रस गर्दैछु। पछाडि गाडी चाहिँ आइराखेको छ। अब चाहिँ साथीहरू, म चाहिँ यो राइट साइडको साइकल ट्र्याकमा जानुपर्ने हुन्छ र म अहिले चाहिँ एकदम स्पिडमै छु। हो, यो साइकल ट्र्याक यहाँ चाहिँ एकदमै डेन्जरै अवस्था छ, किन भन्दा गाडीहरू एकदम आउने भएको कारणले गर्दा म चाहिँ रोड क्रस गरिसकेँ। रोकेँ मैले। अहिले ट्र्याकमा आइसकेको छु, देख्न सक्नुहुन्छ। यो ट्र्याकै ट्र्याक मैले चाहिँ महल पुग्नुपर्ने हुन्छ। हेरौँ कस्तो छ बाटो। म चाहिँ फर्स्ट टाइम जाँदैछु यो साइकलबाट। एकदमै गर्मी छ, हल्का हावा चलेको कारणले गर्दा म हिँडेको। फुलहरू देख्न सक्नुहुन्छ साइड साइडमा एकदमै। म चाहिँ यो रोड क्रस गरेर यतापट्टि आएको हो। फुलहरू एकदम मजाले फुलिराखेको। म चाहिँ यहाँ अब एकछिन बिसाउँछु, धेरै गर्मी भएको कारणले गर्दा बिसाउने ठाउँ हो। देख्न सक्नुहुन्छ यो साइकल अडाउने ठाउँ, अनि यो चाहिँ यसरी बिसाउने ठाउँ। लास्टै गर्मी भएको अवस्था छ। साथीहरू, म चाहिँ यहाँ साइडमा अहिलेसम्म चाहिँ भेटिरहेको छु ट्र्याक होइन।
हेर्नुहोस् त कस्तो रमाइलो फुलहरू रोपेर कस्तो रमाइलो नेपाल जस्तै लाग्यो। राइट साइडमा बिचमा चाहिँ ट्र्याक, कस्तो मजा लाग्यो साथीहरू, यो त नेपाल जस्तै लाग्यो। हेर्न सक्नुहुन्छ ल, वाउ, सेम नेपाल जस्तै लाग्यो मलाई। रमाइलो फिल भयो। वाउ, देख्न सक्नुहुन्छ, ओहो क्या राम्रो। ओहो, really guys, I like this place, but first time this way. म चाहिँ फर्स्ट टाइम आएको हो यो साइकल ट्र्याकमा। ल वाउ, साइकल ट्र्याक रहेछ। ल ल, तपाईँहरूलाई म यो जानकारी गराउन चाहेँ कि अब चाहिँ म पुगेँ, किनकि ट्र्याक भेटिसकेँ मैले, महलमा पुगेँ। म त्यताको भिडियोहरू पनि बनाउँछु, तपाईँहरूलाई देखाउँछु। आज चाहिँ म यो एक्सर्साइज गर्दै गाडी लिएर भन्दा पनि एक्सर्साइज गर्नका लागि म सानो सपिङ गर्नलाई जाँदैछु। वाउ, फाइनली म चाहिँ उको नजिक आइपुगेँ, महलको नजिक। I am so happy today, happy moment. किन भन्दा यति राम्रो बाटोमा चाहिँ म हिँड्न पाएँ। अब यो नेक्स्ट सिग्नल बाटो चाहिँ म क्रस गरिदिइहालौँ गाइस, रेड सिग्नल रहेछ। फेरि पनि म चाहिँ आइसकेँ यो। देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा यी बस्ने ठाउँहरू मजाले बनाइदिएको, कस्तो राम्रो, साह्रै मन पर्यो यो ठाउँ। अब साथीहरू म चाहिँ ऊ यो सिग्नलबाट राइट पछि ठ्याक्कै त्यहाँ पुग्छु महलभित्र। महलमा म तपाईँहरूलाई स्किप नगरी नकाटिकन सुई सुई देखाउँछु। र एउटा कुरा इन्फर्म गराउन चाहन्छु तपाईँहरूलाई, मैले खाना खाने होटल पनि आइपुग्न लागेँ। होटलले चाहिँ मलाई उहाँ बेलुकाको चाहिँ उहीँ डेलिभरी गरिदिन्छ र बिहान चाहिँ म यहीँ पिकअप गर्छु, यहीँ आएर खान्छु। यहीँ दुई भाइहरू। यता राइट साइडमा देख्न सक्नुहुन्छ, यो राइट साइडको चाहिँ मैले खाना खाने ठाउँ हो यो। वाह साथीहरू, क्या दामी। म चाहिँ भिडियो लामो हुन्छ होला, पार्ट 1 पार्ट 2 बनाउँछु अरू तपाईँहरूलाई देखाउँछु। अब चाहिँ म यो सिग्नलदेखि राइट, यो सिग्नललाई क्रस गरेर राइट जानुपर्ने हुन्छ। यता साथीहरू, म चाहिँ सिग्नलमै क्रस गरेँ। ल अब चाहिँ म महल देख्नु हुँदैछ, प्लाजा महल, महलमा आइपुगेको अवस्था छ। साइकलको मान्छेको लाइट बलिराखेको कारणले म चाहिँ सरर गएँ। ल म चाहिँ फाइनली साथीहरू आइपुगेँ। यो ठाउँमा। अब चाहिँ म तपाईँहरूलाई महलभित्रको देखाउँछु। साथीहरू, म चाहिँ आइपुगेँ यहाँ फाइनली होइन। यस्तो ठाउँबाट यो बाटो आएको म। अब देख्न सक्नुहुन्छ प्लाजा महल। आउनुहोस्, अब भित्र कस्तो छ म तपाईँहरूलाई सबै देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ साइकल पार्किङ मेरो पनि त्यहाँ एक ठाउँमा छ साइकल। अब भित्र जाउँ। ल म चाहिँ आइसकेँ अब यहाँ भित्र।